त्यस्तो नि सोध्ने र अगाएको त होइन के, अगाएको होइन
हामीले अलिकति ब्रेक दिउँ भन्ने नि हुन्छ नि।
होइन। त्यो कोच प्रमोद दाईसँग जाँदा पनि उहाँ अन्तिमसम्म त रहनुभयो त होइन, होइन के अरे सायद मेरोमा रहनुहुन्थेन कि होइन, किनकि त्यो लाइभसम्म त लाइभ कति कति हो, टप कति हो, अनि ल भन्नुहोस् त, गाउने जो जनर मिलेको भएर होला, तर मैले आफ्नो त आफ्नो छँदैछौँ नि भन्ने भएर पनि होला, ठ्याक्क प्रमोद दाईसँग जानुभयो।
रहनु हो, त्यही डर थियो कि म अडियन्सबाट गएको हो नि त। टप 6सम्म पुगेँ होला, सेमी फाइनलिस्ट हो नि।
त्यसलाई मैले नकारात्मक लिएन, मैले अन्तिमसम्म पनि ऊ राम्रो प्रतिभा हो, राम्रो कलाकार हो, उसलाई मेरो टिममा नआए पनि मेरो साथ चाहिन्छ, मेरो हौसला चाहिन्छ भन्ने भएर मैले अन्तिमसम्म उसलाई साथ दिएको हो, माया दिएको हो। अनि फेरि आफ्नो मान्छे भइसक्यो यो मेरोमै आउँछ भन्ने भयो होइन चिनेको, तर ठ्याक्कै उल्टो भयो।
भनेपछि त आफन्तै रहेछ त।
फेरि उनको जनर अझ स्पेसली अझ उनी जति आधुनिक गाउँछन्,
Semi classic.
Semi आधुनिक गीत गाउँछन्, भलै लोकगीत पनि राम्रै गाउनुहुन्छ, देख्दै नदेखेको सुन्दै नसुनेको मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ कि त्यो कुरामा अडियन्सहरूले त्यस्तो सोच्नु स्वाभाविकै हो। सक्छ, हर कसैले सक्छ। त्यो एउटा फर्मेट हो, फर्मेटभित्र रहेर जसले के अरे चाहिँ भनौँ न आजसम्मको जुन साङ्गीतिक भोगाइहरू छ, जुन सङ्घर्षहरू छ, त्यही चिज त त्यो बच्चाहरूलाई सिकाउने हो।
विशेष त विशेष नै हो, तर आजभन्दा नि मेरो लागि हरेक दिन सुनौलो नै नयाँ जस्तो लाग्छ मलाई। आज अझै स्पेसल दिन मात्रै हो, एउटा सुरुवात भएको दिन हो आज। मेरो सपना चाहिँ पुरा भएर त्यो चाहिँ बजारमा सपना पुरा भइरहेकै छ नि त।
जुन किसिमले मसँग जोडिन आउनु भएको छ र मैले गर्न सक्ने साथ सपोर्ट सहयोग त म गर्छु नै र गर्नुपर्छ। र उहाँहरूको हौसला चाहे त्यो गीतकारको होस्, चाहे त्यो गायकको होस्, चाहे त्यो कुनै नयाँ आगन्तुक जति पनि प्रतिभाहरू हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्ने भनेको हामीले नै हो।
त्यहाँ देख्दाखेरि दाइ पनि सरप्राइज हुनुभयो, म पनि सरप्राइज हुने थिएँ त्यति बेला। अनि डर भन्दा पनि खुसी चाहिँ बेसी लाग्दो रहेछ, यो रमाइलो चाहिँ लाग्दो रहेछ कि।
चाहिँ धेरै पछि जोडिएको चाहिँ गीत हो यो प्रकाशजी र अन्जलीको हकमा अन्जली एउटा आइकोनिक स्टार, मैले जहिले प्रायः भन्ने गर्छु, उनी जस्तो खालको गीत पनि गर्न सक्ने एउटा अर्ग्यानिक कलाकार हो। मान्छे बिस्तारै अस्ताउन पर्छ, फेरि अर्को नयाँ बिहानी हुन्छ, फेरि साँझ पर्छ, फेरि नयाँ बिहान हुन्छ, यो सर्कल त चलि नै रहन्छ। र अहिलेको सिनारीमा हेर्नु पर्दा चाहिँ प्रकाशजीहरू नै हो। अब म पनि खुसी छु। यो बबाल बन्छ भन्ने कुरामा अथवा बन्दैन भन्ने कुरामा शङ्कै थिएन कि यो बबालै बन्छ भन्ने कुरामा म ढुक्क थिएँ, किन भन्दा त्यसमा एकेन्द्र शाह शङ्करजी हुनुहुन्थ्यो।
पछिल्लो समयमा यो भोइसमा आएदेखि उहाँको चर्चा झन् आफ्नो ठाउँको एउटा लेभलको छ होइन। अब उहाँ जस्तो व्यक्तिले गाएको गीतलाई होइन, अब मैले अब उहाँहरूले अब गाउँदाखेरि यसको भिडियो यस्तो भइदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको एउटा सोचाइ होला।
त मिठो हो नि रन्जिताको, उनी भर्सटाइल छन्, उनले गाएका कुनै भोइसमा नजाँदै पनि उनले धेरै गीतहरू गाइसकेका थिए, थानेश्वर दाई लगायत अन्य थुप्रै गायकहरूसँग। म जनमानससम्म पुग्न सकेको छैन, थिएन पछिल्लो समयमा। जति पनि जहाँ जहाँ अडियन्स हुनुहुन्छ अथवा यसरी भेट हुन तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट हुन पाएको थिएन, विभिन्न देशहरूमा कार्यक्रम जान पाएको थिएन, विभिन्न नेपाल वरिपरि नै जति पनि कार्यक्रमहरू हुनुहुन्थ्यो त्यहाँ जान पाएको छैन, दर्शकहरूसँग प्रत्यक्ष भेट हुन पाएको थिएन र बिचमा अन्य अरू थुप्रै केही योजनाहरू भएको कारणले गर्दा पनि म भोइस अहिले चाहिँ म आफै जाने मन हुँदा हुँदा पनि म त्यहाँ अहिले जे होस् जान सकेको छैन। बाबुले त्यो बच्चा जस्तो पनि छ, बच्चालाई बच्चा जस्तै चाहिन्छ के होइन, त्यो भएको भएर ऊ नयाँ अब एउटा अहिले परिचयमा सबैले रुचाएको एउटा कलाकार हो, त्यही नै हो। होइन, समय पनि हो होइन, समय अब अहिले नयाँ पुस्ताहरूको जुन एउटा जुझारु देखिरहेको छ, जुन हौसला देखिरहेको छ, जुन एउटा चाहिँ कर्म देखिरहेको छ, त्यसमा मैले हस्तेमा हिँसी गर्नुपर्छ भन्ने हो। जुन किसिमले मसँग जोडिन आउनु भएको छ र मैले गर्न सक्ने साथ सपोर्ट सहयोग त म गर्छु नै र गर्नुपर्छ। र उहाँहरूको हौसला चाहे त्यो गीतकारको होस्, चाहे त्यो गायकको होस्, चाहे त्यो कुनै नयाँ आगन्तुक जति पनि प्रतिभाहरू हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्ने भनेको हामीले नै हो। र जहाँ म जोइन भएको छु, म जोइन भए पनि नभए पनि मैले गर्ने सहयोग र साथ सपोर्ट त सधैँ नै छ, सधैँभरि।
अब हामी रन्जिताजीतर्फ लाग्छौँ। आज उहाँकै गीत भएको भएर पनि तपाईँको एउटा ठुलो बिग प्रोजेक्ट पनि भन्नुभयो, तपाईँको सपना मध्येको ठुलो सपना आज पुरा भएको छ, दाइसँग गीत गर्ने र यहाँले गर्नु पनि भएको छ। सपना पुरा भइरहँदा आजको यो विशेष क्षणलाई कसरी सम्झिनु भएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस् न।
विशेष त विशेष नै हो, तर आजभन्दा नि मेरो लागि हरेक दिन सुनौलो नै नयाँ जस्तो लाग्छ मलाई। आज अझै स्पेसल दिन मात्रै हो, एउटा सुरुवात भएको दिन हो आज। मेरो सपना चाहिँ पुरा भएर त्यो चाहिँ बजारमा सपना पुरा भइरहेकै छ नि, तर बजारमा निकालेको चाहिँ आज।
अब भोइस अफ नेपालको यात्रा कुरा गर्दाखेरि होइन, तपाईँको जज खेमजी हुनुहुन्थ्यो होइन।
अरे ए हजुर,
अब जज भनेपछि अलिकति निर्णायक भनिसकेपछि डर लाग्छ नजिकबाट बोल्न पनि भन्ने चलन छ हाम्रो चाहिँ, सरहरूसँग डराइन्छ भनिन्छ। अब कस्तो हुँदो रहेछ खेमजी जज भइरहँदाखेरि अब आज गीत सहकार्य गरिरहनु भएको छ, त्यो अनुभवलाई पनि थोरै सम्झौँ न।
जज यस्तो हुन्छ, टिम हुन्छ होइन र, त्यहाँभित्र पनि त्यहाँ टिम हुन्छ। टिममध्ये आफ्नो जजदेखि चाहिँ अलिकति डर लाग्छ। दाइ अलिक पहिला पनि चिन्थेँ दाइलाई, अलिकति नजिकबाट चिन्ने मौका पाएको थिएँ।
दाइदेखि पनि डर त लाग्यो।
अनि फेरि त्यहाँ देख्दाखेरि दाइ पनि सरप्राइज हुनुभयो, म पनि सरप्राइज हुने थिएँ त्यति बेला। अनि डर भन्दा पनि खुसी चाहिँ बेसी लाग्दो रहेछ, यो रमाइलो चाहिँ लाग्दो रहेछ कि।
जस्तो तपाईँले आज एकदमै दर्शकहरूको लागि पनि एउटा गजबको कुरा के ल्याउनु भएको छ भने हामीले अन्जली अधिकारी र प्रकाश सपुतको यो जोडीलाई लामो समय भएको थियो गीत सङ्गीतमा देख्न पाएका थिएनौँ।
हजुर हो
निकै एउटा चुनौती यहाँले सम्हाल्नु भएको छ, किनकि हामीले सरस्वती भिडियोको कन्सेप्टहरू हेर्दै जाँदा अनि त्यसमा भएको खर्चहरू अलिकति हामीले अनुमान लगाउन सक्छौँ।
हो।
ठुलो बजेटको यो तपाईँले गीत गर्नुभएको छ। सुरुमा त अन्जली अधिकारी र प्रकाश सपुतलाई यो गीतमा ल्याउनुपर्छ भनेर चाहिँ यो कसरी आयो, कतिको सहज भयो उहाँलाई चाहिँ गीतमा देखाइरहँदा?
यो भिडियोको जति पनि नायक नायिका छान्न पर्ने थियो, एकदमै कठिन थियो यो चाहिँ। सुरुमा को गर्ने को गर्ने धेरै डिस्कस भयो। अन्तिममा प्रकाश दाईसँगमा कुरा पुऱ्याउँ न त भन्ने हाम्रो टिमकै कुरा भयो। खेम दाईलाई त मैले भनेको थिइनँ, पछि हामीले फाइनल गरेपछि भने हाम्रो आदरणीय डाइरेक्टर दाई एकेन्द्र दाईसँग कुरा भयो पहिला। अनि कुरा पुऱ्याउँ न त भनेपछि प्रकाश दाईले त सहजै स्वीकार दिनुभएछ क्या। यो अब सबैभन्दा खुसीको कुरा चाहिँ त्यो रन्जिता बहिनीको काम अनि असिम दाईले गरेको गीत खेम सेन्चुरीजीले गाउनुभएको रहेछ भनेपछि दाईले सहजै स्वीकार दिनुभयो। तर स्वीकारेपछिको त्यो चुनौती चाहिँ अलिक अप्ठ्यारो थियो है, स्वीकार्न सजिलो थियो, तर स्वीकारिसकेपछि दाईको ठ्याक्कै फिल्म रिलिज हुँदै थियो, अहिले परालको आगो भन्ने रिलिज भइरहेछ नि है, त्यो अलिक अगाडि नै रिलिज भयो। अनि त्यो रिलिज हुन पनि धेरै दिन बाँकी थियो, 2 हप्तै बाँकी थियो लगभग। अनि दाइले रिलिजभन्दा अगाडि त म टाइम यस्तो यस्तो छ नानी भनेर सम्झाउनु, पछि पनि अलिक ढिलो नै भएको थियो कि, धेरै नै ढिलो भएको थियो। अनि प्रकाश दाईलाई पर्ख्यौँ हामीले, प्रकाश दाईले हुन्न सक्दिनँ कि बहिनी भनेर पनि भन्नुभयो। एक दिन मैले राम्रैसँग दाईसँग कुरा गरेपछि त्यहाँबाट हामीले काम अगाडि बढाएको थियौँ। अन्जली दिदीलाई त सहजै जोडेको छु, जोड्न सफल।
जस्तो यही प्रश्न खेम दाइलाई गरिरहँदा प्रकाश सपुत र अन्जली अधिकारीलाई हामीले लामो समय भएको त्यसरी म्युजिक भिडियोहरूमा अलिक कमै देखिरहेका थियौँ। स्वयं अब हजुर पनि जोडिएको गीतमा उहाँहरू त्यसरी प्रस्तुत भइरहँदा यो कुरालाई अब दर्शकहरूको लागि यो कुरा बनेर आइरहँदा चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
हो नि, हजुरले भने जस्तै दर्शक दीर्घाको लागि पनि एउटा सरप्राइज जस्तो पनि हो र मेरो लागि पनि ठुलो सरप्राइज हो, किनकि धेरै पछि सम्भवतः अडिले कार्यालयपछि हो कि अथवा एउटा गीत पछि चाहिँ धेरै पछि जोडिएको चाहिँ गीत हो यो प्रकाशजी र अन्जली।
हाम्रो गीत भएको थियो एउटा हजुरको आवाजमा।
अन्जलीको हकमा अन्जली एउटा आइकोनिक स्टार, मैले जहिले पनि प्रायः भन्ने गर्छु, उनी जस्तो खालको गीत पनि गर्न सक्ने एउटा अर्ग्यानिक कलाकार हो, चाहे त्यो हास्य विधामा हो, चाहे त्यो कुनै रुन्चे विधामा हो, चाहे त्यो कुनै कमेडी विधामा हो, सबै खालको गीतमा एकदमै सुटेबल हुने। प्रकाशजीको त के कुरा गर्ने, प्रकाशजी गीत सङ्गीतको लिडरसिप गरेको नै प्रकाशजी हो। प्रकाश जुतराज, प्रकाश सप्रोजीहरू नै म मान्छु। अब अहिले त अब नयाँ भाइहरू आए, त्यो हुन्छ नि समयअनुसार उदासी मान्छे बिस्तारै अस्ताउन पर्छ, फेरि अर्को नयाँ बिहानी हुन्छ, फेरि साँझ पर्छ, फेरि नयाँ बिहान हुन्छ, यो सर्कल त चलि नै रहन्छ। र अहिलेको सिनारीमा हेर्नु पर्दा चाहिँ प्रकाशजीहरू नै हो। अब म पनि खुसी छु, प्रायः मेरो गीतहरूमा उहाँ लगायत पल्जीहरू लगायत थुप्रै स्टारहरू चाहिँ खेलिदिनुहुन्छ र म उहाँ सबै स्टारहरूलाई एकदमै धन्यवाद दिन्छु।
जस्तो अडियोको पार्टमा जोडिनु भयो होइन, यहाँले स्टुडियोमा गाइरहँदा चाहिँ यो गीतलाई आज यो भिडियो बनिरहँदा यतिको यो बजारमा तहल्का उम्किने जस्तो साउन्ड सबै ओभरअल हेर्दा हजुरसँगै हामी त्यहाँ भयौँ, हजुर आफै नाचिरहनु भएको थियो, हरेक गीतहरूमा हरेक टुक्काहरूमा चाहिँ हजुरले चाहिँ त्यो खालको प्रतिक्रिया दिइरहनु भएको थियो।
हजुर हजुर,
साँच्चीकै यो भिडियो बनेर आइरहँदा चाहिँ त्यो गाइरहँदा स्टुडियोको त्यो अनुभव र आज यो भिडियो बनेर यसरी आइरहँदा चाहिँ यतिको बन्यो होला अथवा यस्तो बनेछ भनेर के फरक अथवा त्यो सोच्नु भएको थियो यतिको बन्छ भन्ने?
होइन शङ्कै थिएन नि यो बबाल बन्छ भन्ने कुरामा अथवा बन्दैन भन्ने कुरामा शङ्कै थिएन कि यो बबालै बन्छ भन्ने कुरामा म ढुक्क थिएँ। किन भन्दा त्यसमा एकेन्द्र शाह शङ्करजी हुनुहुन्थ्यो, जसले यो मात्र गीत होइन, उहाँले कस्ता कस्ता गीतहरू गर्नुभएको छ, उहाँले हजारौँ गीतहरू गरिसक्नु भएको छ पछि समयमा। त्यो भएको कारणले गर्दा पनि उहाँहरूसँग आइसकेपछि केही नयाँ स्टेपहरू, नयाँ स्टोरीहरू अथवा नयाँ केही फ्रेमहरू के अथवा केही नयाँ चिज पाइन्छ भन्ने कुरामा म ढुक्कै नै थिएँ। अब अडियोमा आफै एउटा इनर्जी थियो, जसमा असिमजीले अगाडि धेरै सिर्जना गरिसक्नु भएको छ। अब मैले बार बार यो कुरा भन्नुपर्ने आवश्यक छैन, तर उहाँहरू अहिलेको जेनेरेसनको एकदमै राम्रो परिपक्व सङ्गीतकार हुनु, गीतकार हुनु। उहाँहरूको गीतमा मैले आवाज दिन पाउनु मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या। त्यो भएर उहाँहरूको गीत मा अथवा यो अडियोमा एक खालको इनर्जी थियो नै, र भिडियो झन् बबाल भएर आएको छ। यसमा मलाई कुनै दुविधै छैन, एकदमै ढुक्क थिएँ यो बबालै हुन्छ भन्ने कुरा। राम्रो देख्यो, सबैले देख्नु
अब हामी थोरै हाम्रा अन्य तिनजना अतिथिज्यूसँग पनि 2-2 मिनट जोडिने कोसिस गर्छौँ, त्यसपछि खेम दाईसँग अझै विशेष विषयमा पनि कुरा गर्न बाँकी छ। अब हामी लाग्छौँ विक्रम बाबुज्यूतर्फ। सो यहाँको गीतहरू अहिले बजारमा ब्याक टु ब्याक आइरहेको छ, एक खालको दर्शक श्रोताहरूको लागि उत्साह अनि तपाईँको जोडिएको नामले गर्दा तपाईँको ब्रान्ड बनिरहेको छ क्या, र हामी पनि तपाईँसँग बारम्बार ठोकिरहेका छौँ र आज पनि हामी फुल जस्तै पहेँले यो गीतमा जोडिएका छौँ। कस्तो लागिरहेको छ फेरि हामी तपाईँसँग यसरी बारम्बार ठोकिनु भनेको तपाईँमा एउटा सफलता हुनु हो र तपाईँलाई पछ्याउनु भनेको तपाईँलाई हामीले केही पाउँदैछौँ भनेर हामीले पनि बुझ्नु हो होइन। त्यही भएर आजको दिनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस् न।
धन्यवाद सर, thank you. हरेक दिन हरेक सिर्जनाहरू विशेष नै लाग्छ आफूलाई। त्यो विशेषभित्रको फुल जस्तै पहेँलो पनि विशेष हो र यहाँहरूसँग निरन्तर यसरी जोडिन पाउनु भनेको मेरो लागि मेरो कर्मको एउटा राम्रो फल हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि यहाँहरूसँग बारम्बार जोडिन पाइरहेको छु र गीतसँग जोडिन पाएको छु। अनि योभन्दा अगाडि अस्तिको दिन पनि आदरणीय खेम दाजीकै स्वराङ्कनमा रहेको गीतसँग जोडिन पाइएको थियो। आज पनि दाजीसँगै स्वराङ्कनमा जोड्न पाइरहेको छ। यो भनेको ब्याक टु ब्याक मेरो लागि सफलता हो जस्तो लाग्छ मलाई। सफलताको एउटा सफलताको उचाइ नभए पनि सफलताको सुरुवात र एउटा प्रतीक चाहिँ हो जस्तो लाग्छ।
सुरुवात हो।
अस्तिको त्यो गीत पछाडि लगभग यो चौथो गीत रिलिज हो मेरो, दाइसँग चाहिँ तेस्रो हो भनेपछि लगभग 5वटा गीत चाहिँ मेरो आइसकेको रहेछ बजारमा अहिले पछि।
जस्तो अघि हाम्रो सर्जक शिव हमाल दाईले भन्नुभयो, हिजो बुटवलमा तपाईँले त्यो सङ्घर्षका कुरा गरिरहँदा होइन, एउटा जेरोबाट आज यो स्थानसम्म आइरहँदा अनि अब खेम दाई जस्तो एउटा चलेको कलाकार अथवा अग्रज कलाकारहरूसँग यहाँहरू जोडिरहँदा चाहिँ हिजोको त्यो दुःख सम्झिँदा होइन, अघि शिव दाईले भने जस्तै कुरा सम्झिरहँदा आज फेरि यो स्थानसम्म बसिरहँदा चाहिँ के पाउनुहुन्छ, के हो तपाईँको लागि यो सफलता?
हजुर, सफलता मेरो लागि निरन्तर कर्म नै मेरो लागि सफलता हो। क्षणिक चर्चा परिचर्चा भन्दा पनि म निरन्तर कर्म गर्नलाई म सफलता मान्छु। यो शिव दाईले भने जस्तै आदरणीय शिव दाईले मलाई त्यति बेला ठुलो हौसला दिनुभएको हो काठमाडौँ आउनको लागि। र काठमाडौँ आउने बित्तिकै मैले सुरुमा काम पाएको फेरि खेम दाजीकै काम हो, सोलो गीत कौवा करायो भन्ने गीत, जुन गीतबाट मलाई शब्दमा विश्वास गर्न थालिएको। त्योभन्दा अगाडि पनि मैले शब्द सङ्गीत या गीतहरू गाउने गरिरहेको थिएँ, तर जब मैले खेम दाईसँग जोडिएर कौवा करायो भन्ने गीतको काम गरेँ त्यसपछि मलाई शब्दमा विश्वास गर्न थालिएको हो। त्यसपछि दाइसँगको सहकार्यमा नन्दनी गीत आइसके पछाडि, नन्दनी गीत पछाडि त झन् यो अहिले जति कर्म गर्न पाइरहेको छु त्यो गीतको श्रेय हो र जसको मेन श्रेय चाहिँ आदरणीय खेम सेन्चुरी दाजु हो, जसले सुरुवातै नगरिदिएको भए आज यति धेरै काम पनि गर्न पाउँथेन होला र यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्न पनि पाउँथेन होला। र अहिले आज यो फुल जस्तै पहेँलैसम्मको यात्रासम्म पनि मेरो यात्रा रहन्थेन होला, सायद कतै विदेश जान्थ्यो होला। म त अझ एउटा मेडिकल फिल्डबाट आएको मान्छे, कुनै एउटा हस्पिटलमा बिरामीहरूसँगै मेरो दिनचर्या गुजारिरहेको हुन्थ्यो होला।
त्यो हिसाबले आज म सङ्गीतमा छु, सङ्गीतमा रमाउन पाएको छु, खुसी हुन पाएको छु, म मेरो परिवारलाई खुसी बनाउन पाएको छु, मेरा दर्शक श्रोताहरूलाई खुसी बनाउन पाएको छु, मसँग जोडिने सहकार्य गर्ने सहकर्मीहरूलाई खुसी बनाउन पाएको छु, आदरणीय अग्रजहरूसँग आशीर्वाद पाइरहेको छु र नयाँसँग पनि सहकार्य गर्न पाएको छु, समकालीनसँग सहकार्य गर्न पाएको छु। तपाईँहरू जस्तो पत्रकारहरूसँग आनन्दले यसरी दुई चार शब्दहरू बोल्ने एउटा अवसर पाइरहेको छु भनेपछि यो मेरो लागि सबैभन्दा ठुलो सफलता यही हो जस्तो लाग्छ। धनको सफलता त मान्छेलाई अजम्बरी कहिले पनि पुग्दैन भन्छन्, मनको सफलता चाहिँ यही हो जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
अब हामी आज एकदमै चर्चा भइरहेका व्यक्ति अर्को हुनुहुन्छ, पछिल्लो समयमा उदाइरहनु भएको, दर्शक श्रोताहरूको मन जितिरहनु भएको हामी असीम सरतर्फ लाग्छौँ, जसले आज यो गीतलाई फुल जस्तै बनाउनको लागि यहाँको सङ्गीत रह्यो। आज तपाईँको चर्चा भइरहँदा, तपाईँको प्रशंसा भइरहँदा चाहिँ यो दिन तपाईँको लागि साँच्चीकै कस्तो बन्यो?
आजको दिन त अब एकदमै
गीतको पिता नै हो नि दाइ।
तपाईँलाई गीतको पिता भनिएको छ, त्यो पिताको जिम्मेवारी आज निभाइरहँदा चाहिँ कस्तो लाग्यो?
अलिकति अप्ठ्यारो पनि महसुस भयो। कसरी भन्दा अब मभन्दा अग्रज दाईहरू जस्तो खेम दाई, म आइडल पनि मान्छु दाईलाई, शिव दाई हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, अग्रज दाई, दाईहरूकै गीत सुनेर, दाईहरूकै गीतहरूलाई फिल गरेर यत्तिको सिर्जना गर्न सक्ने, गाउँदा गाउँदै अब सङ्गीतमा इन्ट्रेस्ट गरेर हामी सङ्गीतमा हात हाल्न आएको हो। त्यस कारणले गर्दाखेरि पनि दाईहरूसँग काम गर्न पाइयो। पहिलो कुरा काम गर्दाखेरि दाईहरूले पोजिटिभ तरिकाले एकदमै राम्रो सल्लाह दिँदा, हौसला दिँदा, माया दिँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ।
त्यही त प्राय अब हाम्रो खेम दाईसँग गीत गर्ने सपना धेरैको हुन्छ। अझ भनौँ गाउँबाट भर्खरै काठमाडौँमा कलाकार बन्ने सपना बोकेर आउनेहरूको अझ ठुलो सपना हुन्छ। तपाईँको पनि ठुलो सपना थियो, तपाईँले बनाएका सङ्गीतमा दाईको आवाज भर्ने कतिको सपना थियो यहाँको?
अब सपना त प्रत्येक मान्छेको एउटा जुन टल्किरहेको हिरा हुन्छ नि, हिरा आफ्नो होस् भन्ने त जसलाई पनि सपना हुन्छ होइन। यसमा पनि म वास्तवमा सङ्गीत सृजना गर्ने मान्छे होइन। पहिले चाहिँ म खासमा भिडियो सम्पादक थिएँ केही समय अगाडिसम्म। अहिले पनि भिडियो सम्पादक, यो गीतको पनि भिडियो सम्पादन मैले नै गरेको हो।
हो हो र
हो त।
यो कुरा पनि थाहा भयो आज।
एडिटर सब।
यो लगायत मेरो पहिलो गीत गण्डकी गीत हो। गण्डकी गीत पनि यहाँहरूले धेरै रुचाइदिनु भयो। त्यो गीतको पनि भिडियो सम्पादन मैले गरेको थिएँ र सङ्गीत सिर्जना पनि मैले गरेको थिएँ। त्यसपछि दाईसँग पहिलो गीत हो यो। दाईसँग जोडिने धेरै इच्छा त हुन्छ नै, 100% नै हुन्छ, त्यो तपाईँहरूले सोधिराख्ने कुरै भएन। दाईसँग जोडिने इच्छा पनि पुरा भयो, जसमा मेरो बहिनी जो भोइस अफ नेपालबाट अत्यधिक चर्चा कमाएर यहाँसम्म आउनु भएको छ, मेरो प्यारी बहिनी रन्जिता। रन्जितालाई हिजो भोइस अफदेखि आजसम्म एकदमै तिमी लाग्नुपर्छ है बहिनी भनेर एकदमै माया गर्ने मान्छे पनि मै हो जस्तो लाग्छ बहिनीलाई। अनि त्यसपछि दाईसँग पनि जोडिएर ल केही चाहिँ हुन्छ हामीलाई भनेर सल्लाह दिइराख्ने, हरेक राम्रो राम्रो कुराहरू, हरेक कुराहरू गर्दाखेरि बहिनीले पनि मसँग सल्लाह लिनुहुन्छ। सल्लाह लिइरहँदै गर्दाखेरि म पनि अब सकेको पोजिटिभ सल्लाहहरू दिन्छु। त्यसै गरी दाईसँग जो मेरो पहिलो काम नै दाईसँग भएको थियो, गण्डकी गीतको पनि निर्देशक हुनुहुन्छ दाई आइकिन्न सार शङ्कर, जो हाम्रो जिल्ला पनि एउटै जिल्ला पर्छ, ठाउँ पनि नजिक नजिक, गाउँले दाजुभाइ।
गाउँले दाजुभाइ।
सबै टिमहरू पाउँदाखेरि खुसी छु। जस्तो खेम दाई, विक्रम दाई, मेरो विक्रम दाई पनि गण्डकी गीतबाटै जोडिएको म विक्रम दाईसँग पनि मेरो पहिलो कामहरू नै यस्तो राम्रो राम्रो मान्छेसँग जोडिएको छु कि आफूलाई एकदमै गर्व लाग्छ कि।
गण्डकी पनि
त्यसपछि खेम दाईसँग जोडिन पाएको छु यो प्रोजेक्टमा चाहिँ एकदमै खुसी छु।
अब एकान्त सरतर्फ लाग्छौँ। अब पर्दा पछाडिको हिरो त नभनौँ, तर आज चाहिँ यहाँ ठुलो पर्दामा अथवा यो पर्दामा देखिनुभयो, तर यहाँको नाम हामीले धेरै चलेका गीतहरूमा देखिरहेनौँ, पढिरहेका थियौँ, तर हजुरलाई दर्शक श्रोताहरूले अलिकति देख्न पाउनु भएको थिएन, नाम सुनेको तर मान्छे देख्न नपाएको हो कि जस्तो लागिरहेको थियो। आज फुल जस्तै पहेँली, अघि खेम दाइले पनि भन्नुभयो, निकै नयाँ कन्सेप्टमा यहाँनिर कोरियोग्राफर डिरेक्टर पनि देखिन पाउनुभयो भन्ने कुरा भयो। यहाँको अनुभव कस्तो भयो? यहाँ त नाच्नु पनि भयो, गीतमा देखिनु भयो, थोरै छोटो तरिकाले आफ्नो अनुभव राखिदिनुहोस् न।
धन्यवाद हजुरलाई यो प्रश्नको लागि। अब यस्तो हुन्छ कि हुन त अब मैले अब दसौँ वर्ष अगाडिदेखि अघि नै खेम सरले भनिसक्नुभयो, उहाँले हजारौँ गीत गर्नुभयो होइन, भन्नुभयो। मैले धेरै गीत गरिसकेँ, तर कस्तो हुन्छ भने कुनै नयाँ सिर्जना, कुनै नयाँ प्रोजेक्ट हामीसँग आइपुग्दाखेरि होइन, त्यसको लागि हामी नयाँ नै भइन्छ क्या होइन। त्यो एउटा चुनौती सुरुमा होइन के हुन्छ भन्दाखेरि यो दिमागले चाहिँ के फिल गर्छ भन्दाखेरि यो गीतलाई न्याय गर्न सकिने हो कि नै त होइन। अब यो गीतले के खोजिरहेछ, अब गीतको भाव बगिरहेछ उत्तरतिर होइन, हामीले भिडियोको के अरे भिजुअलाइजेसन चाहिँ उता दक्षिणतिर पुर्याइदियौँ भने होइन, त्यो त एकदमै त्यो दुःखदायी कुरो हो नि त होइन, मजा आएन नि त होइन।
मजा आएन।
अनि त्यो पहिलो कुरा त्यहाँनिर चुनौती हुन्छ होइन। अनि त्यसपछि त्यो गीतका अब यस्ता यो गीत फुल जस्तै पहेँलो गीत चाहिँ होइन, अब अहिलेको एकदमै अब धेरै मिठा मिठा राम्रा राम्रा गीतहरूको सर्जक आफैमा गायक होइन, पछिल्लो समयमा यो भोइसमा आएदेखि उहाँको चर्चा झन् आफ्नो ठाउँको एउटा लेभलको छ होइन। अब उहाँ जस्तो व्यक्तिले गाएको गीतलाई होइन, अब मैले अब उहाँहरूले अब गाउँदाखेरि यसको भिडियो यस्तो भइदियो हुन्थ्यो भन्ने खालको उहाँहरूको एउटा सोचाइ होला होइन। त्यो मैले मिट गर्न सकौँला कि नसकौँला होइन, धेरै कुराहरू मनमा त हुन्छ नि त होइन। अब गर्दै गर्दै यहाँसम्म आइयो होइन। यो गीतलाई पनि मलाई जहाँसम्म लाग्छ एकदमै अहिले यो विमोचनमा पनि सबैले ताली बजाइदिनु भयो, वाह वाह गरिदिनु भयो होइन, त्यसको लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा यो गीतमा चाहिँ यो प्रोजेक्टमा चाहिँ अघि हजुरहरूले पनि भन्नुभयो अन्जलीजी र प्रकाशजीलाई जोड्दै गर्दाखेरि उहाँ आफैले पनि सुटिङ स्पटमै भन्नुभएको थियो, एउटा फोटो खिचेर उहाँले फोटो आफ्नो फ्यान पेजमा हाल्नुभयो होइन। त्यतिखेर चाहिँ यो फोटो देख्दै गर्दाखेरि तपाईँहरूलाई के याद आउँछ भनेर एउटा क्याप्सन लेखेर हाल्नु भएको थियो कि होइन। त्यो भनेको अब धेरैले गलबन्दी जोडी भनेर पनि भन्नुहुन्छ होइन। अब उहाँलाई पनि त्यो फिल रहेछ कि ओहो आज एउटा यो संयोग भयो होइन, अब हाम्रो अब एउटा गलबन्दीबाट आएको जोडी अन्जलीजी र म भनेर उहाँलाई पनि त्यो फिल थियो र त उहाँले त्यो चिज के अरे क्याप्सन राख्नुभयो नि त होइन। यो चाहिँ फुल जस्तै पहेँलैले एउटा दिएको संयोग हो होइन। अब अहिले अब हामीले यो भिडियोलाई चाहिँ बजार सामु आजबाट पुर्यायौँ होइन। अब बाँकी कुरा चाहिँ अब यो कतिसम्म सफल हुने भन्ने कुरा चाहिँ दर्शक देवको हातमा छ।
हस्, thank you. अब हामी अलिकति समसामयिक विषयमा थोरै प्रवेश गर्छौँ होइन। यो सिजन 7मा यहाँहरूको भेट भयो, त्यसरी हुन त भेट पहिले पनि भयो कि भएन थाहा भएन, तर औपचारिक रूपमा साङ्गीतिक क्षेत्रको परिचय हुने गरी त्यति बेला भयो। त्यति बेला जब उहाँ एउटा ब्लाइन्डमा पुगिरहँदा सुरुमा उहाँको नजर तपाईँको जाँदा होइन, उहाँको आवाज सुनिरहँदा चाहिँ कस्तो थियो त्यो बेलाको थोरै अनुभव खेम दाइ, तपाईँ कोच भइरहँदा त्यो बेला?
होइन, आवाज त मिठो हो नि रन्जिताको, उनी भर्सटाइल छन्, उनले गाएका कुनै भोइसमा नजाँदै पनि उनले धेरै गीतहरू गाइसकेका थिए। थानेश्वर दाई लगायत अन्य थुप्रै गायकहरूसँग भोइसमा जानुभयो। अब आवाज मिठो भइसकेपछि अभियसली हर कोचलाई चाहिँ मोहित बनाइसकेपछि त ऊ फर्किन बाध्य हुन्छ नि। हामी पनि त्यही भयौँ। तपाईँ फर्स्ट इयर नै थियो होइन नि, फर्स्ट इयर नै थियो।
हजुर।
अनि म फर्किएपछि यो मान्छेलाई त मैले कहाँ देखेको, कहाँ चिनेको, त्यहाँ त अब आफ्नै मान्छेलाई पनि झ्याप्प के हो के भन्नुहुन्छ, लाइटहरू दुनियाँ के के हुन्छ होइन। अब त्यत्र मान्छे हुन्छ, अडियन्स हुन्छ, के भन्ने होला, कसो गर्ने होला भन्ने भयो। अनि फेरि आफ्नो मान्छे भइसक्यो यो मेरोमै आउँछ भन्ने भयो होइन, चिनेको। तर ठ्याक्कै उल्टो भयो।
त्यो भनेको आफू चाहिँ रहेछ दाइ।
फेरि उनको जनर अझ स्पेसली अझ उनी जति आधुनिक गाउँछन्,
सेमी क्लासिक
सेमी आधुनिक गीत गाउँछन्, भलै लोकगीत पनि राम्रै गाउनुहुन्छ, सुटेबल जता पनि छ, फिट जता पनि हुन्छ, तर अनि आधुनिक गाउने जो जनर मिलेको भएर होला, तर मैले आफ्नो त आफ्नो छँदैछौँ नि भन्ने भएर पनि होला, ठ्याक्क प्रमोद दाईसँग जानुभयो। त्यसलाई मैले नकारात्मक लिएन। मैले अन्तिमसम्म पनि ऊ राम्रो प्रतिभा हो, राम्रो कलाकार हो, उसलाई मेरो टिममा नआए पनि मेरो साथ चाहिन्छ, मेरो हौसला चाहिन्छ भन्ने भएर मैले अन्तिमसम्म उसलाई साथ दिएको हो, माया दिएको हो, श्रद्धा गरेको हो। र ऊ मेरो आफ्नो मान्छे भएर होइन कि, उसलाई मैले चिनेको भएर होइन कि, ऊमा प्रतिभा खत्रै छ भन्ने भएर सपोर्ट गरेको
रन्जिताजी, जस्तो त्यति बेलाको अलिकति डिसिजनमा होइन दाइतिरै गएको भए त्यो खालको केही रिग्रेट अहिले केही आउँछ बेला बखत?
होइन। कोच प्रमोद दाईसँग जाँदा पनि उहाँ अन्तिमसम्म त रहनुभयो त होइन, होइन के अरे सायद मेरोमा रहनुहुन्थेन कि होइन, किनकि त्यो लाइभसम्म त लाइभ कति हो, टप कति हो, अनि
रहनुभयो हो, त्यही डर थियो कि म अडियन्सबाट गएको हो नि त, टप 6सम्म पुगेँ होला, सेमी फाइनलिस्ट हो नि।
एक किसिमको विनर त्यो
ल भन्नुहोस् त,
म
पनि।
हो नि।
अडियन्सबाट गएको हो, दाइकोमा कस्तो कस्तो प्रतिभा छन् भन्ने मैले सुरुबाट हेरिरहेको थिएँ कि अडियन्सबाट गएको भएर। अनि त्यही पनि त्यो पनि डर थियो कि एउटा। अनि आधुनिक गाउने चाहिँ सबै खेम दाइकोमा जानुभएको थियो त्यति बेला है, लोक गाउने जति बरु उता जानुभएको थियो।
गाह्रै थियो।
यताउता भइरहेको थियो कि त्यति बेला।
कहिलेकाहीँ ट्यालेन्टहरूको त्यो मानसिकता हुन्छ नि, अलिकति डिफ्रेन्ट चलिरहेको हुन्छ क्या त्यति बेला, कता जाऊँ के गरौँ भन्ने त्यो भएर पनि हो होइन।
अब अहिलेको भोइस अफ किड्सको कुरा गरौँ, धेरैले चाहिँ खेम सेन्चुरीलाई देख्न पाइएन। हुन त कुनै समय यहाँ जब कोचको रूपमा नाम आइरहँदा चाहिँ कतिपय ठाउँबाट विरोधहरू पनि भए, कतिपय कुराहरू सामना पनि गर्नु पर्यो, अब कमेन्टहरू अलिक बढी त्यस्तो आइरहेको थियो। तर पछि यहाँले यस्तो बनाउनु भयो कि भोइस अफलाई खेम सेन्चुरी चाहिन्छ, खेम सेन्चुरी भएन भने भोइस अफ फल्लो हुन्छ भन्ने खालको अहिलेको हामीले रिसेन्टली कमेन्टहरू भेटाइरहेको हुन्छौँ। अब यो कुरा गरिरहँदा चाहिँ दर्शकले खोजिरहनु भएको थियो, तर तपाईँ त्यहाँ अहिले देखिनु भएन, अलिकति के कारणहरू छ कि यसपालि किन जानु भएन भोइस अफमा?
कारण त्यस्तो ठुलो केही नै होइन, म जनमानससम्म पुग्न सकेको छैन, थिएन पछिल्लो समयमा। जति पनि जहाँ जहाँ अडियन्स हुनुहुन्छ अथवा यसरी भेट हुन तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट हुन पाएको थिएन, विभिन्न देशहरूमा कार्यक्रम जान पाएको थिएन, विभिन्न नेपाल वरिपरि नै जति पनि कार्यक्रमहरू हुनुहुन्थ्यो त्यहाँ जान पाएको छैन, दर्शकहरूसँग प्रत्यक्ष भेट हुन पाएको थिएन र बिचमा अन्य अरू थुप्रै केही योजनाहरू भएको कारणले गर्दा पनि म भोइस अहिले चाहिँ म आफै जाने मन हुँदा हुँदा पनि म त्यहाँ अहिले जे होस् जान सकेको छैन, थिएन। अरू केही होइन, एकदमै मेरो भोइससँग खुब राम्रो बन्डिङ बन्यो। मेरो सिजन 6, 7 अनि किड्समा मेरो 3वटा सिजन मैले खुब रमाइलो गरेँ अथवा अडियन्सले मलाई खुब रुचाउनु भयो, माया दिनुभयो, श्रद्धा गर्नुभयो, भोइस टिमले मलाई खुब माया गर्नुभयो। त्यो छँदैछ, फेरि पनि हामी जोडिन सक्छौँ होइन।
जस्तो कुनै बेलाको त्यो यहाँलाई याद छ, जस्तो सुरुमा त्यसरी कमेन्ट आए होइन, सक्दैनन् कि भन्ने खालको कुराहरू कतिपयबाट सुनियो, तर हिजोका दिनमा त्यो भन्नेहरूको फेरि मुखै बन्द गर्ने गरी भोइस अफको त्यो यहाँले ट्रफी नै उचाल्नु भयो कि पहिलोपटक इन्ट्री गर्दा तपाईँको धमाकादार त्यो प्रस्तुति रह्यो, तपाईँको इन्ट्री नै बवाल भयो। अनि कहिलेकाहीँ त्यो कुराले चाहिँ तपाईँलाई केही आयो मनमा कि हिजोको दिनमा त्यो भयो?
होइन कि यस्तो छ कि अब झ्याप्प देख्दै नदेखेको, सुन्दै नसुनेको मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ कि। त्यो कुरामा अडियन्सहरूले त्यो सोच्नु, त्यस्तो सोच्नु स्वाभाविकै हो होइन। यहाँ अपरिचित कोही मान्छे झ्याप्प आयो भने अथवा असिमभित्र कति कलाकारिता छ, कति प्रतिभा छ भन्ने कुरा हामीले अनुहार देखेर थाहा पाउँदैनौँ कि, उसले त्यो देखाउनै पर्छ। विक्रमले कतिसम्म डेप्थ पुगेर लेख्न सक्छन् भन्ने कुरा हामीले अनुहार हेरेर थाहा पाइँदैन कतिपय कुराहरू, र झ्याप्प स्वीकारिँदैन क्या। जब उसको सिर्जनाहरू चल्छ, जब उसलाई हामीले ठ्याक्कै प्रत्यक्ष ओए यो खत्रै मान्छे रहेछ भन्ने कुरा जबसम्म हामीले देख्दैनौँ तबसम्म स्वीकार्न गाह्रो हुन्छ। त्यो स्वाभाविकै हो। भोइस जस्तो एउटा प्लेटफर्म जो एउटा फ्रेन्चाइज सो हो, त्यसमा कस्ता कस्ता लेजेन्ड कलाकारहरू हुनुहुन्थ्यो। अब समयअनुसार चल्दै गर्दाखेरि हामीले त्यो ठाउँमा मौका पायौँ। त्यो मौकालाई राम्रोसँग सदुपयोग कति गर्न सके या सकेन, त्यो चिजलाई मैले राम्रो रिजर्भ गर्न सकेँ या सकेन, त्यो त अब अहिले तपाईँहरूले जुन किसिमले मलाई प्रश्न गर्नुहुन्छ, जुन अडियन्सले मलाई अहिले खोजिराख्नु भएको छ, सायद त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यहाँ गएर जित्यो पनि हारियो पनि, तर सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरि त्यहाँ दर्शकदीर्घाको माया पाउन सबैभन्दा ठुलो कुरो रहेछ। त्यो भएर केही छैन, अहिले पनि हाम्रो भाइहरू जानुभएको छ, सक्छ, हर कसैले सक्छ। त्यो एउटा फर्मेट हो, फर्मेटभित्र रहेर जसले के अरे चाहिँ भनौँ न आजसम्मको जुन साङ्गीतिक भोगाइहरू छ, जुन सङ्घर्षहरू छ, त्यही चिज त त्यो बच्चाहरूलाई सिकाउने हो होइन।
जस्तो हिजो जसरी हजुरलाई भनियो त्योभन्दा अझ बढी अहिलेको अब खेम कोचको रूपमा भित्रिनु भएको अर्जुन सापकोटामाथि पनि त्यो खालको प्रहार काहीँ कतैबाट भयो, तर हजुरले मध्यरातमा उहाँप्रति यति मिठो शब्दहरू लेख्नुभयो, सान्त्वना दिनुभयो, त्यो भन्नेहरूको लागि पनि केही यहाँले कुराहरू राख्नुभयो।
त्यही त हुन्छ, त्यो हुन्छ। हो हो
जस्तो अर्जुन सापकोटामाथि त्यो खालको प्रश्न उठिरहँदा यहाँले के भन्नुहुन्छ?
हो
उहाँको एक दुईवटा गीत हिट हुँदैमा कोच बनाइयो भन्ने खालका कुराहरू आए, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
होइन नि, म त एकदम पोजिटिभ छु। भाइ सक्षम छन्, बाबु सक्षम छन्, ऊ आफै राइटर हो, ऊ सङ्गीतकार हो, ऊ गायक हो, ऊ प्रस्तोता हो, ऊ राम्रो अभिनय पनि गर्छन्। सबैभन्दा प्रिय भाइ हो, खत्रै गर्छ उसले। मैले भने अघि एउटा स्वाभाविक हुन्छ कि कहिलेकाहीँ सामान्य कुराहरू उठिराख्नु, त्यो भएको भएर बाबुले फेरि ऊ बच्चा जस्तो पनि छ, बच्चालाई बच्चा जस्तै चाहिन्छ कि होइन। त्यो भएको भएर ऊ नयाँ अब एउटा अहिले परिचयमा सबैले रुचाएको एउटा कलाकार हो।
म त पोजिटिभ छु, राम्रो उसले अझै राम्रो गर्छ, मैले भन्दा झन् खतरा गर्छन् भन्ने कुरा म ढुक्क छु।
केही शुभकामना छ जस्तो आफ्नो अनुभवबाट सिकेका कुराहरू?
एकदम शुभकामना छ बाबु। अर्जुन कता छौ, कता कुन क्यामेराबाट बोल्ने हो, खत्रै चाहिँ गर्नु, विनर हुनु, दायाँ बायाँ केही नसोच्नु, तिमी खत्रै रक हो, तिमी पछि समयको एकदमै सुपरस्टार हो, एकदम अल the best है, सबैको मन जित्नु।
विनर हुनु।
त्यही त, अर्जुन दाईको रिभिल भइसकेपछि, अर्जुनजीको रिभिल भइसकेपछि चाहिँ कतिजनाले चाहिँ एउटा सोच पनि पर्नु भएको छ कि खेमजी चाहिँ किन नआउनु भएको भोइसमा, उहाँको समय नमिल्यो कि भोइसले चाहिँ अगाउनु भएको?
मैले भनिसकेँ त्यस्तो नि सोध्ने र अगाएको त होइन के, अगाएको होइन
अनि अलिकति ब्रेक टिम भन्ने नि हुन्छ नि।
होइन, त्यो एकछिन एउटा विश्राम जस्तो पनि हो। यस्तो छ, सधैँभरि मै हुनुपर्छ भन्ने पनि होइन के। यत्र यो इन्डस्ट्रीमा कति धेरै कलाकार हुन्छन्, सबले मौका पाउनुपर्छ, सबले त्यो ठाउँलाई गएर चाहिँ त्यो ठाउँमा बच्चा बच्चीलाई सिकाउन पाउनुपर्छ भन्ने हो। एउटा मेरो पहिलो एउटा चाहिँ मलाई खुसी लाग्ने कुरा, त्यो ठाउँमा पहिलो पटक म गएँ, म पछि अर्जुन भाइहरू आए, त्यसपछि फेरि अर्को कोही भोलि विक्रम जालान् होइन, फेरि विक्रम पछि अर्को कोही मान्छे आउलान्, त्यो चक्र हो कि त्यो घुमिरहन्छ, हर कोही आउँछन्, त्यसलाई चाहिँ ठुलो रूप ल्याउनु हुँदैन। बिचमा प्रमोद दाई आउनु जानु भएन, त्यसपछि म गएँ, प्रमोद दाईलाई कसै अडियन्सले कति खोजिराख्नु भएको थियो। त्यो स्वभाव हो, त्यो प्रभाव हो, स्वाभाविक सँगसँगै प्रभाव पनि हो, त्यो अडियन्सको माया हो। ढिलो चाँडो फेरि हामी त्यहाँ जोइन होइन्छ, त्यही हो, त्यस्तो केही छैन है। म एकदमै म फेरि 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 पनि हामी जोडिनेछौँ, तर अहिले चाहिँ म विशुद्ध थोरै विश्राम लिएर अब अलिकति बाहिरी प्रोग्रामहरू, चाहे त देशको होस् चाहे त विदेशको होस्, गीतसँग रेकर्डिङ कुराहरूमा केही फिल्मीको कामहरूले गर्दाखेरि म अलि के अरे अनकन्सियस भएको भएर केही समयलाई चाहिँ विश्राम लिएको हो। त्यसलाई एकदम पोजिटिभ लिनु होला।
हस्, अब अन्तिममा छौँ। अब यो फुल जस्तै पहेँलो गीत हामी अघि पनि सुनेका थियौँ र फेरि पनि यो गीत सुन्दै हामी छुट्टिन्छौँ। अब अन्तिममा यो गीतसँगै रमाउँदै हामी छुट्टिन्छौँ। दुवैजनाको तर्फबाट एक एक टुक्का गाउँदा अझै राम्रो। प्लिज अवलोकन गर्नु।
होइन, गायिकाले र गायकले गाइरहनु भएको छ, सङ्गीतकारबाट सुरु गरेर गायक गायिकाले
ओ कति राम्रो कुरा गर्यो भने सानो ल सानो जाऊ त गाउ
सङ्गीतकारले सुरु गर्ने, त्यसपछि
ल सबैजनाले
त
गायक गायिकाले त्यसलाई साथ दिने।
ओके ल
मैले सुरु गर्नु पऱ्यो होइन त। दाइको जस्तो आवाजमा, बहिनीको जस्तो आवाजमा
नभन, फ्याट्टै गाइहाल, फ्याट्टै फ्याट्टै फ्याट्टै
फ्याट्टै
समय
फ्याट्टै,
जति मजा आउँछ त्यति मजा नआउन सक्छ है मैले गाउँदा।
कम छ।
त्योभन्दा खतरा छ भन्नु।
खत्रै गाउने मान्छे हो त्यो।
यो गायकीलाई चाहिँ यसो मिलाएर बुझिदिनु होला। रेशमी केश तिम्रो दामी छ फेस तिम्रो, हे रेशमी केश तिम्रो दामी छ फेस तिम्रो, फुल जस्तै मायालाई पिरती मायालाई, फुल जस्तै मायालाई पिरती मायालाई, हे फुल जस्तै मायालाई पिरती मायालाई।
रेशमी केश तिम्रो दामी छ केश तिम्रो, अब एक टुक्का यताबाट।
अरे अरे
एक टुक्का।
ल बहिनीबाट अब।
सक्दिन भन्दिन राजी छु मन्दिन,
सक्दिन भन्दिन राजी छु भन्दिन,
सक्दिन भन्दिन राजी छु मन्दिन, फुल जस्तै मायालाई पिरती मायालाई,
फुल जस्तै मायालाई पिरती मायालाई, फुल जस्तै मायालाई पिरती मायालाई।
पिरती मायालाई,
Thank you,
अब हाम्रो करोड क्लब पुग्दा यसरी फेरि भेट होस्, यो शुभकामना दिँदै यहाँहरू चार पाँचैजनालाई धेरै धेरै यो गीतको भव्य सफलताको शुभकामना।
thank you.
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
आजका सञ्चालकज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। फुल जस्तै पयालाई पिरती मायालाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल उपत्यका समन्वय अनावरण समिति त समिति अनावरण भनेर चाहिँ का आजका अध्यक्ष अनु घिमिरेज्यू, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी चन्द्रमणि सर हुनुहुन्छ, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथिको रूपमा हुनुहुन्छ कलाकारको पनि कलाकारको अझ स्पेसली मार्क गर्छन् हाम्रो अभिभावक आदरणीय शिव हमाल दाईलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले देखिरहेको छु हाम्रो डाइरेक्टर साहब एकेन्द्र शाह शङ्कर, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। सँगसँगै यस गीतका गीतकार मेरो प्रिय भाइ पछिल्लो समयको शिव हमाल, ठ्याक्क जसको लेखाइ मैले शिव दाई जस्तै मान्छु, एकदमै परिपूरक, एकदमै अर्ग्यानिक, जो मसँग धेरै सङ्गीतमा सहकार्य गरिसकेका छौँ अथवा हाम्रो सिर्जनामा सहकार्य गरिसकेका छौँ। मेरो प्रिय भाइ विक्रम बाबु विश्वकर्मा, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि धेरै सृजनाहरू हिट दिइसक्नु भएको छ, हिट सङ्गीतहरू दिइसक्नु भएको छ, चाहे त्यो गण्डकीको हकमा होस्, चाहे त्यो मूलको पानी लगायत थुप्रै गीतहरूमा आफ्नो सङ्गीत भरेर दर्शक सामु आफूलाई परिचित गराइसक्नु भएको छ, आफूलाई प्रुभ गरिसक्नु भएको छ। असीम चन्द्र विश्वकर्मा, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी रन्जिता विश्वकर्मा बहिनीलाई मैले धेरै पहिलादेखि चिन्ने मौका पाएको छु। बहिनी आफैमा बहुप्रतिभावान गायिका हो। बिचमा हामी the voice of Nepal season 7 मा पनि बहिनीलाई देख्न पायौँ र मेरो टिममा नभए पनि बहिनीसँग मेरो थुप्रै समीपता रह्यो। भोइसका सङ्घर्षहरू गर्दै गर्दा बहिनीका केही दुःखहरू, केही पीडाहरू अथवा सङ्गीतका यात्राहरूमा केही दुःख सुखहरू गर्न पाइयो। बहिनीलाई मैले अलिक नजिकबाट चिन्छु। उनी साँच्चीकै एउटा बहादुरी गायिका हुन्। बहादुर एउटा पारिवारिक हिसाबले हेर्ने भने एउटा बहादुरको रूपमा चिन्छु, जो एकदमै सङ्घर्षशील, जसले सङ्गीतलाई पछ्याएर यो ठाउँमा आउनुभएको छ। भोइसको यात्रा गर्दा गर्दै आज फुल जस्तै पहेँलै गीतसम्म आइपुग्दा उहाँका धेरै प्रगतिहरू मैले देख्न पाएको छु। बहिनीलाई पनि धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमलाई सफल बनाउन आउने तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। बोल्ने कुरा त यहाँ धेरै साथीहरूले बोलिसक्नु भएको छ। मैले यति मात्र भन्छु, आज यो समारोहमा भिडियो फुल जस्तै पहेँलै हेर्दै गर्दा दुईवटा आइकोनिक स्टारहरूलाई फिचरिङ गराइएको छ। अधिकांश मैले प्राय भिडियोमा के देख्छु भने आफ्नो कन्सेप्ट को छ भन्दैमा अथवा मेरो स्टोरी यस्तो हो, यो गीतलाई यस्तो छ तर म यस्तो बनाउँछु भन्दै गर्दाखेरि त्यहाँ प्राय गायक गायिकाहरू चाहिँ ओझेल पर्ने गरिन्थ्यो। त आज यो पहिलो भिडियो होला, पछिल्लो समयको पहिलो भिडियो हो जसमा एउटा गायकलाई अथवा एउटा गायिकालाई एकदमै राम्रोसँग प्रेजेन्टेसन गराइएको छ। यो मानेमा म एकदमै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु एकेन्द्र साराशङ्करलाई। किन भन्दाखेरि पछिमा हो त्यो ठाउँमा कुनै चाहे त्यो पोस्टरको हकमा होस्, त्यहाँ शिव हमाल दाईको फोटो आवश्यकता नपर्ला, किनकि उहाँ आफैमा एउटा ब्रान्ड भइसकेको मान्छे हो, परिचित व्यक्तित्व हो। जो अब नयाँ आगन्तुक कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, चाहे त्यो सर्जक हो, त्यहाँ कहीँ न कहीँ उनीहरूको फोटो चाहिँ एडजस्ट गर्न सक्नुपर्छ, चाहे त्यो पोस्टरको हकमा हो, चाहे त्यो कुनै भिडियोहरू को हकमा एउटा गायक गायकलाई प्रेजेन्टेसनको हकमा होस्, उनलाई गराइदिनुपर्छ भन्ने हो। आजको भोलि पछि समयमा एउटा कथाको नाममा, भिडियो प्रेजेन्टेसनको नाममा झ्याम झ्याम नचाएछ अनि त्यसपछि गायक गायिकालाई हेर्न चाहिँ पछाडि कता कता उस्तै पनि नराख्ने चलन छ। आजको यो भिडियो फुल जस्तै पहेँलामा चाहिँ मैले रन्जितालाई जुन किसिमको एउटा प्रेजेन्टेसन, एउटा गायिका हो, किनकि हाम्रो सबैको सपना एउटै हो, लक्ष्य एउटै हो। यहाँ हरेक कसै गीत सङ्गीतमा चिनिन आएको हुन्छन् र त्यो चिनेको आधारमा दर्शक दीर्घाले होली बना विभिन्न कार्यक्रमहरूमा बोलाउने हो र त्यहाँ सजिलो हुन्छ अथवा यो ठाउँमा यो कलाकार आउँदै हुनुहुन्छ भन्ने एउटा हुटहुटी पनि हो। यस्ता कलाकारहरूलाई, यस्ता गायिकाहरूलाई, यस्ता गायकहरूलाई चाहिँ अलिकति प्रेजेन्टेसन गरिदिन सक्नुपर्छ, त्यो डाइरेक्टरको भूमिका पनि हो भन्ने पनि लाग्छ। एकदमै खुसी लाग्यो भिडियोको हकमा दुईजना आइकोनिक स्टार प्रकाश सपुतज्यू र अन्जली अधिकारी बहिनीले प्रेजेन्टेसन गर्नुभएको छ र भिडियोको हकमा मलाई एकदम राम्रो लाग्यो। एकदम त सारा शङ्करज्यूको नाम मैले आजदेखि सुनेको होइन, धेरै पहिलादेखि सुनेको हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँसँग धेरै कामहरू भएका छन् अथवा मैले गाएका गीतहरूमा उहाँले धेरै निर्देशक गर्नुभएको छ। म आफू चाहिँ जोडिन पाएको छैन, मलाई चाहिँ कहिले नजाउने भन्ने कुरा म अब यो समय कुरिरहेको छु। फेरि पनि सम्मान श्रद्धा। त्यही हो। अब फुल जस्तै पयालाई आजबाट देश तथा विदेश अथवा संसारभरि दर्शक दीर्घाले देख्न पाउनेछन्। यो गीत एकदमै राम्रो बनेको छ, भिडियो पनि राम्रो, जस्तो अडियो थियो त्योभन्दा अझ बवाल भिडियो बनेर आएको रहेछ, जसमा विक्रम बाबुले शब्द कोर्नु भएको छ, असीम चन्द्र विश्वकर्मा बाबुले चाहिँ सङ्गीत भर्नुभएको छ। मैले गाउन पाउनु मेरो सौभाग्य हो, मेरो भाग्य हो र सँगसँगै रन्जिता बहिनीसँग सँगै आवाज जोडेर आउनु मेरो लागि अलिक ठुलो कुरा हो। त्यही नै हो, मेरो त्यस्तो केही भन्नु छैन। Thank you so much यो टिममा मलाई जोड्नु भएकोमा, यति मिठो गीत मलाई गाउन दिनुभएकोमा र सम्पूर्ण दर्शक दीर्घाले यो गीतलाई एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। फेरि पनि इन्टायर टिमलाई सबैलाई बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो यो दुई भनाइ यहीँ सकाउन चाहन्छु। Thank you, thank you so much, धन्यवाद।
एक टुक्का।
ल ओके, आऊ रन्जिता आऊ ल। फुल जस्तै पयालाई पिरती मायालाई, फुल जस्तै पयालाई पिरती मायालाई। एक टुक्का।
रेशमी केश तिम्रो दामी छ केश तिम्रो,
ए रेशमी फेस तिम्रो दामी छ केस तिम्रो, फुल जस्तै पयालाई
पिरती मायालाई,
ए फुल जस्तै पयालाई
पिरती मायालाई।
हो पिरती मायालाई। Thank you, thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक। आजको यो फुल जस्तै पयालै नामक गीति सङ्ग्रहको विमोचन कार्यक्रमका सञ्चालक, लोकसञ्चारकर्मी उपत्यका विशेष समितिका सचिवज्यू, त्यसै गरी आजको यो फुल जस्तै पयालै नामक गीति सङ्ग्रहका विमोचन समारोहका अध्यक्ष, राष्ट्रिय लोकसञ्चारकर्मी उपत्यका विशेष समितिका अध्यक्ष अनु अर्पण घिमिरेज्यू, विशिष्ट अतिथि लोकसञ्चारकर्मी नेपाल केन्द्रीय कार्य समितिका अध्यक्ष दिग्गज सञ्चारकर्मी चन्द्रमणि गौतमज्यू, त्यसै गरी आज जुन गीतको विमोचन भइरहेको छ यस गीतका सङ्गीतकार असीम चन्द्र विश्वकर्माज्यू, निर्देशक एकेन्द्र साराजी, त्यसै गरी गीतकार विक्रम बाबु विश्वकर्मा, त्यसै गरी गायक खेम सेन्चुरीज्यू, त्यसै गरी गायिका रन्जिता विश्वकर्माज्यू लगायत सम्पूर्ण उपस्थित भद्र प्रिय सञ्चारकर्मी मित्रहरू सबैलाई नमस्कार। आज धेरै कुराहरू बोल्न पर्ने केही पनि छैन। बोल्न पर्ने कुराहरूको शीर्षकले सार्थकता पाउने विषय भनेको यो गीतसँगै बाँधिएर बोल्न पाइयो भने यो गीतको एउटा सार रहला भन्ने मलाई लाग्छ। र मैले हेरेँ, हामी सबै मिलेर हेऱ्यौँ, गीतको विमोचन गर्ने क्रममा, लोकार्पण हुने क्रममा हेऱ्यौँ र हेर्दै गर्दाखेरिमा म यस्तो भाग्यमानी एउटा प्रमुख अतिथि हुँ। जुन गीतहरू बन्दै गर्छन्, जुन गीतको शब्द कोरिँदै गर्छन्, त्यो कोरिँदै गरेको साँची पनि मै हुन पाउँछु। जुन गीतका धुन तयार हुन्छ त्यति बेला मैसँगै चिया खाइरहेको हुन्छु। जुन गीत स्टुडियोमा स्वराङ्कन हुन्छ त्यो गीत बेला उसले पनि म पुगिसकेको राखेको हुन्छु। तर त्यही गीतहरू एउटा साँच्चै फुल बनेर निस्किँदै गर्दाखेरिमा म आज प्रमुख अतिथि रूपमा पुगेको छु। म भाग्यमानी, म यसै गरी मेरा प्रिय मित्रहरूसँग सँगै यस्तै गरी सहकर्मी सहकार्य गर्न पाइरहने मेरो अभिलाषा सधैँभरि रहिरहनेछ। र मैले भन्ने गरेको छु, यस्ता एउटा गीतहरू बजारमा आउँदै गर्दा ती गीतहरू फुल हुन्, ती फुल हजारौँ जनाले बास्ना पाइरहेका हुन्छन्। र मैले भन्ने गरेको छु, बत्ती जसले स्विच थिच्ने पनि उज्यालो सबैले पाउँछौँ भन्ने जस्तै यो टिमले राम्रो, एउटा टिमले राम्रो गीतहरू मात्रै बजारमा आउँदै गर्दा त्यसले सिङ्गो लोकसङ्गीतकर्मीको मनमा ऊर्जा थपिन्छ, बैंस थपिन्छ र त्यो गीत सबै लोक इन्डस्ट्रीको गीत बन्छ, त्यो राष्ट्रको गीत बन्छ। त्यस कारणले यस्ता गीतहरू आउँदै गर्नुपर्छ। आउँदै गर्दाखेरि हामी सबै खुसी हुनुपर्छ। र पछिल्लो समयमा एउटा सुखद संसार समाचार एउटा आइरहेको छ। एउटा सङ्गीत र सञ्चार सँगै हुँदै गर्दाखेरिमा सुसंस्कृत सङ्गीतको एउटा अवधारणा आउँदै गर्दो रहेछ। चाहे त्यो विकृतिजन्य गीतमा हामी सँगै छौँ र एउटा संस्कृत जन्य गीतहरूमा हामी सँगै छौँ। लोकसञ्चारकर्मीप्रति म प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई फेरि आभार व्यक्त गर्न चाहन्छु। मैले हेर्दै गएँ, हेर्दै गएँ, मेरो 22-25 वर्षको एउटा आधा कल्चो एउटा अनुभवले केही कुराहरू बुझ्न सक्ने पनि म बल्ल बल्ल भइरहेको छु। यसका धुनको हिसाबले गर्दाखेरिमा मैले असीमका आजभन्दाका पहिलाका हेलो
त्यहाँ मिल्दैछ।
राम्रो बोलिन सके गर्दा त के हेलो
स्वर मिठो छ भनेर
हेलो
त्यहाँ कता ऊ के लाइनै छैन के, त्यहाँ लाइन छैन कि लाइन हल्लियो के कहाँनिर आयो,
यो त्यो हेलो हेलो
स्पिकरमा आएन। स्पिकर।
हेलो। विशेष गरी यो गीतको मेलोडी मेकिङको हिसाबले हिजो गण्डकी जस्तै बगाएको असीम फेरि एकचोटि मूलको पानी मैले सुने। मूलको पानी सुन्दै गर्दा कता कता बागलुङको त्यो ढोरपाटन क्षेत्रकामा व्याप्त यानी माया सुनी मायालाई ट्याक्कै एउटा टिपेर कहीँ कतै फुल जस्तै सजाएर मेलोडी बनाएको असीमले मैले फेरि यसै गरी डान्सिङ बिटमा बगेर बिटमा बाँधेर अडिएर जुन मेलोडी बनाएको छ, साँच्चै असीम अब परिपक्व सङ्गीतकार रूपमा हाम्रो लोकसङ्गीतले पाएको मैले महसुस गरेको छु। असीमलाई शुभकामना। गीतको शब्दको विषयमा के भनौँ, अहिले खेमले भनिसक्नुभयो। खेमको कुरामा म सहमत छु। स्वभावको हिसाबले, दृष्टिकोणको हिसाबले, यात्राको हिसाबले, लेखन शैलीको हिसाबले कहीँ कतै म नै पाउँछु र स्वभावको हिसाबले म नै पाउँछु। मेरो प्रिय भाइ जोसँग मैले बुटोलमा बस्दादेखिबाट तिमी त काठमाडौँ आउनुपर्छ बाबु, तिमी आयो भने कम्तीमा पनि मलाई एउटा साथी हुन्छ, मेरो फिललाई बुझ्न सक्ने कोही स्रष्टा आउँछ भन्दै गर्दाखेरि विक्रमले भने दाजी कसरी बाँच्ने, काठमाडौँमा दुनियाँ बाँचेको छ, तिमी पनि बाँच्छौ भाइ, चामलै भएनछ भने म भएँ, अरू कुरा तिमीलाई साथ दिनको लागि म छु, तर तिमी आऊ, तिमीलाई यो बुटोल साँगुरो हुन्छ बाबु, किनकि तिमी एउटा व्हेलको बच्चा हो, व्हेलको बच्चालाई कुवामा थुनियो भने त व्हेल भ्याकुते जस्तो हुनसक्छ, तिमी समुद्रमा पौडिन पर्छ भनेर भनेको थिएँ। आज मैले सायद मेरो कर्मले यो दिन देखेको रहेछ र मैले त्यो बाणी बोलेको रहेछु भन्ने फिल भएको छ। बेस्ट अफ लक विक्रम बाबु। र विशेष गरी खेम आज लाज लाग्छ मेरो भाइ भन्दा, तर गर्व लाग्छ, खुसी लाग्छ, कतिलाई त के लाग्छ, तर म चाहिँ बहुत गर्व गर्छु। एउटा सङ्घर्षको भट्टीमा सुन जस्तै खारिँदै खारिँदै 2064-65 सालतिरको यो ललितपुरको एउटा झरना दोहोरी लुम्बिनी दोहोरीको एउटा स्टेजबाट हार्मोनियम समातेर यात्रा गरेको एउटा प्रतिभा आज यहाँसम्म 2083सम्म आउँदै गर्दाखेरिमा मैले भन्ने गरेको छु, मुस्ताङबाट कालीगण्डकीमा मिसिएको एउटा ढुङ्गो फुट्यो भने फुटिहाल्यो, कहीँ बालुवा बनेर तिरमा बस्छ, तर त्यसले चोट सहन सक्यो, त्यसले पीडा सहन सक्यो भने साँच्चै त्यो शालिग्राम बनेर रामदीमा आउँछ, सबैले पुज्ने बन्छ। साँच्चै त्यही ढुङ्गा थियो होला खेम, त्यसरी सङ्घर्षको यो जङ्घारमा खारिँदै खारिँदै आएर आज शालिग्राम बनेको छ, जसको पूज्य क्षमतालाई ले हामीलाई समेत बाँच्न सिकाएको छ। खेमको प्रगतिले म एउटा सङ्घर्ष अधकल्चो गरेको मान्छेलाई यत्तिको चाहिँ त गर्न सकिँदो रहेछ, गऱ्यो भने यो पनि सकिँदो रहेछ भन्ने कुरा हामी सबैलाई देखाएको छ। खेमलाई एकचोटि भेट्दै गर्दा खेमको कर्म हेर्छु, बिहान उठेर युट्युबमा हेर्दाखेरि नयाँ गीत आइरहेको हुन्छ, केही न केही प्रयोग हुन्छ, यो पनि त हो कर्म, मैले पनि सिक्न पर्छ, मैले सिक्ने अवसर पाएको छु। आज खेमको यो कलाको बारेमा यहाँभन्दा धेरै बोलेँ भने मैले अन्यथा लाग्न सक्छ। मेरा शब्द खेमको पछिल्लो समयको सफलता, समृद्धि र प्रसिद्धिलाई बढी कम पर्छ, त्यस कारणले बेस्ट अफ लक मात्रै भन्न चाहन्छु। र निर्देशकीय बाटो हेर्दै जाँदाखेरिमा एकेन्द्र सर, मैले उहाँसँग डर लाग्छ मलाई, जो मान्छे शालीन छ त्यो शालीन व्यक्तिहरूसम्म एक दुईजना हुनुहुन्छ, राजकुमार रायमाझी, शम्भु कुँवर जस्ता शालीन व्यक्तिहरूसँग एकदम डर लाग्छ।
होइन, त्यस्तै डर लाग्छ। नजिक पर्दाको उहाँको शालीनताले मलाई झुकाउँथ्यो, आज तपाईँको कर्मले पनि मलाई झुकायो। र यहाँ बसेर हेर्दै गर्दाखेरिमा कहीँ कतै ढङ्ग नभए पनि रङ्ग भएको म शिव हमाललाई एक दिन नाच्न मन लाग्यो भने तपाईँ चाहिँ मसँग चाहिँ म नाच्न सक्छु भिडियो गरेँ भने भन्ने एउटा अभिलाषा जनाएको छ। यहाँको पछिल्लो समयको कर्महरू हेर्दै मायालीदेखि लिएर एकदमै प्रसिद्धि कमाउनु भएको छ। यहाँले एउटा निर्देशकले त्यो होइन कि निर्देशकले मात्रै गर्योस्, उसले त्यो कलाको कलाकारको नृत्य शैली केमा पारङ्गत छ त्यसलाई बुझ्न सक्ने निर्देशक निर्देशक हो। एउटा गायकको घाँटी नापेर बनाउन सक्ने सङ्गीतकार सङ्गीतकार हो। एउटा गीतको फिल बुझेर लेख्न सक्ने गीतकार सफल गीतकार हो। त्यो सबैलाई बुझेर एउटा आशय बुझेर गीतलाई अझै माथिबाट उठाउन सक्ने, उठाएर आवाज दिन सक्ने प्रस्तुतकर्ता त्यो गायक हो। त्यस कारणले यो एउटा साँच्चै पछिल्लो समयको एउटा प्रतिभाहरूको एउटा फुल प्याकेजको रूपमा मैले लिएको छु प्रकाश सपुत। हामी सबैले गौरव गर्छौँ, हामी सबैले गर्व गर्छौँ। अन्जली अधिकारी झन्डै झन्डै एक दशक चाहे त्यो अभिनयको विधा होस्, नृत्यको विधा, दुवै विधाबाट नेपाली गीत सङ्गीतलाई लिड गरेकी नायिकाहरूको यो सम्मिश्रण साँच्चै फुल जस्तै बनेको छ। म धेरै बोल्न चाहिरहेको छैन र यहाँहरूको यस्ता चिजहरू मैले रन्जिताका विषयमा भन्दै गर्दाखेरिमा हामीले यो इन्डस्ट्री त यति ठुलो भइसकेको छ, यहाँ हरेक व्यक्तिहरू अटाइराख्नु भएको छ, हरेक व्यक्तिहरू थानकोटबाट छिर्दै गर्दा, हरेक व्यक्तिहरू साँगाबाट छिर्दै गर्दा, हरेक व्यक्तिहरू सपना देखेर बाइपासबाट यता बल्खुबाट आउँदै गर्दा केही न केही हरेक दिन यो मेरो इन्डस्ट्रीले केही न केही प्रतिभाहरू पाइरहेको छ। र त्यो प्रतिभाहरूको बिचमा मैले जति बेला बहिनीलाई देखेँ, आजभन्दा करिब 2 वर्ष अगाडि ललितपुर समितिले एउटा लोकगीत प्रतियोगिता गरेको थियो। त्यो प्रतियोगिताको जज मै थिएँ र प्रतियोगीहरूको आवाज सुन्ने क्रममा उहाँको आवाज सुने, मैले चिन्थेन र उहाँले गाएर झर्दा बित्तिकै मैले त्यो मेरो कपी यहीँ राखेर उहाँलाई आउनुहोस् त बहिनी, तपाईँ कति राम्रो स्वर, घर कहाँ भनेको सुनेपछि उहाँसँग एउटा काम गरेको थिएँ, किनकि मलाई उहाँको जस्तै आवाज चाहिएको थियो। र आज आएर बहिनीले भोइस अफ नेपालमा छैटौँ एउटा नम्बरसँग आएर जित्नुभयो, त्यो पनि जित हो र त्योभन्दा पनि मन जित्नु भएको छ। मैले देखिरहेको छु हरेक साँझ 4-5 बजीतिर मैले बहिनीलाई स्टुडियोको प्राङ्गणमा चिया खाइरहेको देख्छु र म अनुमान गर्छु यसको अर्थ के हो भने रन्जिता अब चाहिँ टेकमा व्यस्त भइरहेको छ। मेरो इन्डस्ट्रीले अर्को अत्यन्तै सुमधुर पृथक गायन शैलीकी र लोकसङ्गीतलाई एउटा फरक धारबाट बगाउन सक्ने गायिकाको पाएको छ भन्ने महसुस गरेको छु। यो गीतमा त्यो पाएको छु। म धेरै नबोलिकन भन्न चाहन्छु र यहाँहरूलाई यो गीत साँच्चै फुल जस्तै पहेँलै टाइटल राख्नु भएको छ विक्रम, फुल जस्तै पहेँलै फुलेर सबैको मन मनमा बासना छर्न सकोस्, लोकसङ्गीतलाई अझै धनी बनाउन सकोस्। जाँदा जाँदै हे बहिनी रन्जिता गीतबाटै मन्जिता, हे बहिनी रन्जिता गीतबाटै मन्जिता, फुल जस्तै पयालाई पिरती मायालाई, फुल जस्तै पयालाई पिरती मायालाई। धन्यवाद। जय।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल उपत्यका समितिको आयोजनामा आज फेरि एउटा सञ्चारकर्मीलाई एउटा अवसर मिलेको छ। फुल जस्तै पहेँलै पिरती मायालाई बोलको यो गीतको आज विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, यस विमोचन समारोहका सभापति अनु अर्पणज्यू, प्रमुख अतिथिको रूपमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका महासचिव लोकप्रिय सर्जक स्रष्टा शिव हमालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका यस गीतका गायक हुनुहुन्छ, आफैमा असाध्यै मिठो सङ्गीत पनि भर्नुहुन्छ उहाँले, तर आजको यो गीतमा चाहिँ उहाँको सङ्गीत छैन, हाम्रो असीम भाइको छ। लोकप्रिय गायक सङ्गीतकार खेम सेन्चुरीज्यू, त्यस्तै गरी यो गीतका शब्द असाध्यै मिठो कोर्नुहुन्छ, योभन्दा अगाडि पनि हामीले विमोचन गर्ने अवसर पाएका छौँ, विक्रम बाबु विश्वकर्माज्यू, त्यस्तै गरी निर्देशक एकेन्द्र सारा शङ्करज्यू, त्यसपछि यो गीतका सङ्गीतकार असीम चन्द्र परियारज्यू, विश्वकर्माज्यू र यो गीतको विमोचन समारोहमा उपस्थित हुनुभएका हाम्रो सञ्चारकर्मी नेपालका केन्द्रीय कमिटीका उपाध्यक्ष हरिदुलालज्यू, सचिव कमल सरगमज्यू, प्रवक्ता शिखर गजरकोटीज्यू र केन्द्रीय सदस्यज्यूहरूसँगै राष्ट्रिय लोक सञ्चार नेपालमा आबद्ध रहनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सबैमा सबैभन्दा पहिला म एकदम यो साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु। सञ्चारकर्मी नेपालले योभन्दा अगाडि पनि नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि, संस्कृति संरक्षणको लागि हामीले विमोचन कार्यक्रमहरू गर्दै आइरहेका छौँ र केन्द्रीय कमिटीले गरिरहेको विमोचनलाई अब हाम्रो सञ्चारकर्मी नेपाल उपत्यका समितिले पनि गर्न लागेको छ। यो आफैमा एउटा सुखद पक्ष हो, किनभने कलाकारसँगको आत्मीयतालाई नजिक बनाउन र विमोचनको संस्कृतिलाई अझ फराकिलो बनाउनको लागि र एउटा पछिल्लो समय कलाकार सञ्चारकर्मीहरूबीच, श्रोताहरूबीच चाहिँ दर्शकहरूबीच एउटा आत्मीय सम्बन्ध चाहिँ अलिक कम हुँदै गएको छ, भेटघाटहरू कम हुँदै गएको छ। तर यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई भेटघाट गर्ने, नजिकबाट एकअर्कालाई चिन्ने वातावरणलाई चाहिँ अझ प्रगाढ बनाउँछ। त्यसैले हामीलाई विश्वास गरेर यो खालको कार्यक्रमको आयोजना गर्न दिनुहुने सम्पूर्ण हामी स्रष्टा सर्जकलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी रन्जिता विश्वकर्माले हामीलाई विश्वास गर्नुभएको छ। यो विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। रन्जिता विश्वकर्मा आफैमा एउटा उज्जवल नक्षत्र हुन्। उनले भोइस अफ नेपालमा जुन उत्कृष्ट प्रस्तुति दिनुभएको छ, सँगसँगै नेपाली लोकसङ्गीतको क्षेत्रलाई, दोहोरी गीत सङ्गीतको क्षेत्रलाई अझ फराकिलो बनाउन मेरो पनि भूमिका रहोस् भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको छ। उहाँको आवाज असाध्यै मिठो छ। हामी यसभन्दा पछाडि पनि उहाँलाई यो गीतको सफलताको शुभकामनासँगै अन्य गीतहरूको लागि पनि सफलताको शुभकामना दिन चाहन्छौँ, किनभने यो क्षेत्रमा जति राम्रो सृजनाहरू गर्न सक्यो अथवा जति राम्रो गाउन सक्यो त्यो एउटा तपस्या हो। उहाँले तपस्या गरिरहनु भएको छ। त्यसैले विश्वास छ अबका दिनहरूमा पनि हाम्रो रन्जिता विश्वकर्माले पछाडि फर्किनु पर्दैन, उहाँ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ र यो विश्वासलाई कायम गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यही भन्दै अब यो कार्यक्रममा धेरै अहिले पछिल्लो समय बोल्ने भन्दा पनि अब गीत सङ्गीतको कार्यक्रम भएको हुनाले गीत सङ्गीतलाई बढी हामी ध्यान दिन्छौँ र उपस्थित सबैलाई धन्यवाद दिँदै र केन्द्रीय कमिटीलाई पनि यो कार्यक्रममा यो मौका दिनुभएकोमा म सम्पूर्ण उपत्यका समितिलाई आभार व्यक्त गर्न चाहन्छु। सँगै यो गीतका सम्पूर्ण टिमलाई फेरि पनि सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
तैपनि म चाहिँ एक दुईवटा कुराहरू सेयर गर्छु यहाँहरूमा। आजको यस विमोचन कार्यक्रमका विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रमलाई आयोजना गर्नुहुने उपत्यका समन्वय समिति अनामनगर समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बोल्दाखेरि केही कुराहरू मिस्टेक हुन सक्छन्, आफैले सच्याएर बुझिदिनु होला भन्न चाहन्छु। म धेरै लामो कुरा नगरिकन सिधै गीतको विषयवस्तुतिर जान चाहन्छु। विशेष गरी कस्तो भन्दाखेरि यो गीतमा मलाई जोडिने मौका दिनुहुने सम्पूर्ण टिम, अझ विशेष गरी हाम्रो पछिल्लो समय भोइसमा निकै चर्चा कमाएकी बहिनी रन्जिता विश्वकर्मालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो गीतलाई चाहिँ हामीले निकै लामो समयदेखि सुटिङ गर्ने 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 भन्दा भन्दै हाम्रो प्रकाश सपुतजीको टाइम व्यस्तताको कारणले हामीले अलि पहिल्यै यो गीतलाई ल्याउन खोजेका थियौँ, तर त्यो कारणले सकिएन। फाइनल्ली हामीले उहाँलाई नै लिएर यो गीत गर्न सफल भइयो। त्यसमा चाहिँ हामी सम्पूर्ण यो गीतको, यो भिडियोको टिम चाहिँ हामी खुसी छौँ। म त खुसी छु, सायद सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ। अनि अहिले भर्खर यो भिडियो प्ले हुँदै गर्दाखेरि हाम्रो खेम सरले भन्नुभएको थियो, आगो बालेको मन पर्यो वान्स मोर भन्नुभएको थियो। त्यो आगो बाल्नुको पनि एउटा विशेष कारण छ, त्यो मलाई मात्र थाहा छ, मैले टिमको मान्छे कसैलाई पनि भनेको थिएन। यो चाहिँ के थियो भन्दाखेरि मलाई भित्रभित्र मलाई थाहा थियो यो गीत पक्कै विमोचन हुन्छ, किनभने रन्जिता बहिनीको यो ड्रिम प्रोजेक्ट हो। गाउन त बहिनीले धेरैको गीत गाइसक्नुभयो, भोइस नेपालपछि धेरै गीत गाइसक्नुभयो, तर आफ्नो उहाँको अफिसियल गीतको कारणले यो चाहिँ उहाँको ड्रिम प्रोजेक्ट थियो।
उहाँको ड्रिम प्रोजेक्टलाई हामीले त्यसै गरी आत्मसात गरेर हामीले मिहिनेत गऱ्यौँ। फाइनल्ली काम यहाँसम्म आएको छ। यहाँहरूलाई पक्कै पनि मन पऱ्यो होला भन्ने मलाई अपेक्षा छ। अनि विमोचनमा चाहिँ पक्कै दीप प्रज्वलन हुन्छ होइन, यता विमोचनमा दीप प्रज्वलन हुन्छ, उता भिडियोमा आगो बल्छ।
सलाई जस्तै थियो फेरि, सलाई जस्तै थियो,
खेम सर कस्तो लाग्यो तपाईँलाई? सलाई पनि सेम भयो है, त्यहाँ काठको सलाई थियो, यता पनि काठको सलाई छ।
सेम थियो क्या मैले याद।
अब अर्को कुरा, अन्जली अधिकारी बहिनीजी उहाँ आफैमा एकदमै चर्चित नृत्याङ्गना हुनुहुन्छ। प्रकाश सपुतजी पनि उहाँ आफैमा एकदमै अब्बल डान्सर हुनुहुन्छ। डान्सरभन्दा पनि अझ विशेष गरी उहाँ गायक सर्जक हुनुहुन्छ। उहाँहरू दुईजनालाई नचाउन मलाई त्यस्तो एकदमै धेरै गाह्रो त परेन। मैले आफूले क्रिएसन गरेका स्टेप्सहरूलाई उहाँहरूले सहजैसँग एउटा राम्रो तरिकाले उतारिदिनु भयो। अरू त्यस्तो खासै अनुभवहरू त मैले भन्दा बेसी हाम्रो यस गीतका सर्जक शब्दकार विक्रम बाबु विश्वकर्मा सरले नै धेरै कुराहरू सेयर गरिसक्नु भएको छ। मैले धेरै समय लिन चाहिनँ। म बोल्दाखेरि केही कुराहरू मिस्टेक हुन सक्छन्, कसैलाई सम्झिन छुट्याएको हुन सक्छु, त्यसको लागि म क्षमा प्रार्थी माग्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार।
मेरो आदरणीय कोच हुनुहुन्छ खेम दाई, दाईले पनि सहजै स्वीकार गरिदिनु भएको थियो। आदरणीय विक्रम दाईले, असिम दाई त मेरो आफ्नै दाई, मलाई हर वक्त दाईले सपोर्ट गर्नुभयो यो चिजमा। अनि सबै सजिलै भयो। मलाई फेरि धेरै दुःख लाग्दैन कि अब सधैँ दुःख गर्ने जस्तो के भन्ने भनेर खासै दुःख लाग्दैन मलाई। प्रतीक्षा धैर्यता पनि राख्छु, त्यो धैर्यताले गर्दाखेरि अलिक लामो पनि हुन गयो यो काम, लामो पनि भयो, लामो समयसम्म समय होल्ड पनि भयो, तर पनि सक्सेसफुल्ली आज रिलिज गर्न सफल भएँ म। धेरै व्यस्तताको कारण बावजुद पनि सबैजना उपस्थित हुनुभयो। सोचेको पनि थिइनँ के गर्ने के गर्ने, बिहानसम्म अनुवेलमा थिएँ, अहिले आउँदाखेरि यस्तै त हो भनेर चित्त बुझाउँदै हुनुहुन्छ, हो यस्तै रहेछ भनेर थाहा पनि भयो। धेरै धेरै धन्यवाद। र यो गीतको अनुभव भन्न पर्दाखेरि चाहिँ सुरुमा म यतिसम्म गर्ने भन्ने मेरो कल्पनै थिएन। म भर्खर भोइसबाट टप 6बाट आउट भएको थिएँ, सेमी फाइनलिस्ट भएर आउट भएको थिएँ। त्यो आउट भएपछि पनि एकदमै आफूलाई लो फिल गरिरहेको थिएँ। म 3 दिन 4 दिनसम्म त म फोन अफ गरेर त्यो भोटिङ सोटिङको टेन्सनले गर्दा सुतिरहेको थिएँ। म 3 दिन 4 दिनसम्म त म कोठा बन्द गरेरै सुतेँ। अनि जब उठेपछि कि धेरै रिक्वेस्टहरू आएको थियो, गीतहरूको अफर आएको थियो, धेरै गीतहरू पनि गाएँ। लगभग यो बिचमा मैले 100 बराबरको हाराहारीमा गीतहरू गाएँ। तर आफ्नो गीत आफूलाई एउटा चाहेको टिम, यो टिमसँग चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने मेरो जुन 10औँ वर्षको एउटा मनमा थियो, सपना थियो, त्यसलाई चाहिँ मैले कसरी पुरा गर्ने भन्दै जाँदाखेरि पहिलो मेरो स्टेपलाई, मेरो कदमलाई, मेरो पाइलालाई अगाडि सार्ने मेरो असिम दाई, तपाईँलाई धेरै धेरै धन्यवाद दादा। यो चिज सायद मेरो जिन्दगीले कहिले पनि बिर्सिने छुइनँ। र यो मेरो पाइलै पाइला म लडेँ, म उठेँ, हिँडेँ, म हिँडिरहेँ, मलाई पाइला पाइला सपोर्ट गरिराख्नुभयो विक्रम दाई, खेम सेन्चुरी मेरो कोच आदरणीय दाई, हजुरले सपोर्ट गर्नुभयो। फाइनली सक्सेसफुली गीत रेकर्डिङ भयो, गीत सफल भयो। अब के त, अब भिडियो, त्यसको झन् डबल रहेछ क्या। त्यसपछि चाहिँ त्यो भिडियोको लागि चाहिँ त्यो झन् डबल रहेछ। अनि त्यसपछि के गर्ने के गर्ने भए, धेरै सोचेँ सोचेँ, अनि कसरी प्रस्तुत गर्ने भन्दाखेरि यस्तो खतरा गीत छ भाइ, खतरा भिडियो गर्नुपर्छ, यसलाई त बबाल लानुपर्छ भन्ने त्यो सबले कन्सेप्ट हात हालिदिने क्या माइन्डमा, गर्नुपर्छ, मलाई पनि थाहा छ गर्ने कसरी। अनि त्यो बाटै देख्दिनँ थिएँ कि म कहिले पनि बाटो बनाएर हिँड्ने मान्छे थिएन, जे पर्छ त्यही टेकेर जान्छु भनेर झ्याम झ्याम टेकेर हिँड्ने मान्छे म। अनि अगाडिको दिन सोच्दै नसोच्ने क्या, नसोच्ने तर काम चाहिँ गर्ने, राइट काम गर्ने, राइट डिसिजन गर्ने त्यो ममा छ भन्ने आफूलाई आफूले विश्वास गरेर म जहिले पनि झ्याम झ्याम टेकेर हिँडेँ। नभन्दै मैले सक्सेसफुली कसैको पनि मलाई लाग्छ मैले काम गर्दै जाँदाखेरि मैले कसैको पनि चित्त दुखाएको छुइनँ, कसैको पनि मन दुखाउने काम गरेको छुइनँ होला, कसैलाई पनि बाँधिनँ होला। मैले डाइरेक्टर दाई, एकेन्द्र दाई, आदरणीय दाई, हजुरले ठुलो भिडियोमा त कति सपोर्ट गर्नुभयो भयो। मैले पनि हजुरलाई कहिले पनि बाँध्ने कोसिस गरिनँ, कहिले पनि मैले कहीँ पनि कसैको पनि चित्त नदुखाएर यो काम लैजाउँ भन्ने हुन पनि मेरो चित्त नदुखाएर काम गरिदिनु भयो क्या सबैजनाले।
मैले पनि अरूको चित्त दुखाएन, मेरो पनि चित्त दुखाइ भएन कहिले पनि। एकदमै सक्सेसफुल्ली काम भयो। यो धेरै धेरै धन्यवाद सबै टिमलाई। अब बाँकीको भित्री कुरा त अब खासै के भन्नु र होइन, ठिकै छ, यस्तै हो। यो गीत सुरुमा असिम दाइले दिँदाखेरि एकदमै बोरिङ लागेको थियो कि मलाई, यस्तो पनि गीत हुन्छ र दादा भनेको। मेरो सरलाई कार्यक्रम थियो त्यति बेला, प्लिज बहिनी डमी हालेर गइदेऊ, यो तिम्रो डमी हालेपछि मैले अरू कसैलाई सुनाउँछु भन्नुभयो। हो र भने, अनि हो भन्नुभयो। ल गाउँ न त भनेर एसबिएन दाईको स्टुडियोमा छिरियो। एसबिएन दाईले यस्तो गीत पनि के बनाएको असिम भाइ भनेर भन्यो दाईलाई पनि। पछि त्यसलाई मोडिफाई गरियो, केही चिजहरू थपियो, केही चिजहरू माझियो। अनि एसबिएन किस्मत दाई जुन एरेन्जर हुनुहुन्छ यो गीतको, दाईले पनि म तिमीलाई नयाँ तरिकाले गरिदिन्छु नानी भन्नुभयो। दाईको पनि सपोर्ट पाएँ मैले, एसबिएन दाईको पनि। ल गाउँ न त भनेर सुरुचोटि गाएँ मैले। गाएपछि गीतको कलर आयो है दादा, तपाईँको नराम्रो भन्नु खोजेको होइन कि, राम्रो थियो तर गीतको कलर आयो। अनि त्यसपछि त त्यो सरलाई कार्यक्रमभरि मैले त्यो गीत सुनेँ, त्यो डमी सुनेँ। अनि मैले आएर फाइनली गाउने कोसिस गर्दा थियो, थोरै थोरै टुक्का मेरो आवाजमा यत्तिकै गाएर सुनाउँछु। सक्दिन धन दिन राजी छु मन